सबसे पहिला welcome केटा हो।
Thank you so much.
Thank you so much.
Mister नेपालको क्यान्डिडेटहरू हुनुहुन्छ हजुरहरू। यो चाहिँ अनफिल्टर्ड मेनाल्ड हो। Welcome to Unfiltered Menald, powered by Maya Matrix production. म पहिल्यै तपाईँहरूलाई एउटा एकदम गहिरो प्रश्नबाट सोध्छु है त।
ओहो,
सुरु नै गहिरोबाटै गरौँ न, होइन?
Sure.
Mister Nepal कस्तो लाग्यो तपाईँहरूलाई एकदम गहिरो रूपमा?
को तपाईँबाट स्टार्ट गर्ने हो?
हुन्छ। Mister Nepal as a whole चाहिँ
एकदम अनफिल्टर्ड भएर है।
एकदम अनफिल्टर्ड एज अ होल चाहिँ मेरो लागि एकदम नयाँ एक्सपिरियन्सै हो मेरो लागि चाहिँ। अनि म चाहिँ गिरीश रत्न शाक्य, कन्टेस्टेन्ट नम्बर 12 हो र म चाहिँ भद्रपुर झापाबाट आएको मान्छे। र मेरो लागि चाहिँ मिस्टर नेपालको एक्सपिरियन्स is totally new र मैले यहाँ सोचेको भन्दा एकदम धेरै कुरा सिक्न पाएको छु कि मेन कुरा चाहिँ। र त्यसको लागि I'm forever thankful to Mister Nepal. Win lose आफ्नो ठाउँमा छ, तर मेरो लागि चाहिँ के हो भन्दाखेरि progress is the main key जस्तो लाग्छ मलाई चाहिँ। विन लुज अब अभियसली it's a competition, अनि विन जो whoever is the winner he'll always do great, किनकि हाम्रो यो पालिको कम्पिटिसन is to tough पनि। अनि या मिस्टर नेपाल is एकदम फाइन फर मी, मेरो लागि एकदम पोजिटिभली चेन्ज पनि आइरहेछ। हेक्टिक पनि छ अभियसली, अलिकति गाह्रो नभइकन त्यो जितेको मजा पनि आउँदैन नि त फेरि, होइन?
हो। हिमाञ्चल,
मेरो लागि चाहिँ म चाहिँ पहिल्यैदेखि नै अब मोडलिङ ब्याकग्राउन्डबाट।
तिमी त फेस अफ नेपालको विनर नै थियो नि।
हजुर,
अनि
त्यही त।
2024मा चाहिँ फेस अफ नेपालको विनर थिएँ म। अनि त्यसपछि म चाहिँ already back in 2024 I went to Korea पनि। तर यो मिस्टर नेपाल चाहिँ मेरो लागि चाहिँ यो जर्नी चाहिँ कस्तो रह्यो भनी भन्नुपर्दाखेरि चाहिँ अब स्टार्टिङदेखि अहिलेसम्म हामी जुन कन्टेस्टेन्ट हामी सबैजना सँगै अगाडि बढिरहेछौँ नि, यो एउटा चाहिँ तिम्रो कस्तो हुँदो रहेछ भने चाहिँ यो मोडलिङ पेजेन्ट्री भनेको चाहिँ हामीभित्रमा जुन हामीले नदेखेको साइड पनि हामीले देख्न पाउँदो रहेछ क्या। फर इक्जाम्पल मेरो लागि चाहिँ, किनभने अब म कम्फर्ट जोनमा एकदम बस्ने बानी भएको मान्छे पनि हो, बट ग्रेजुअली 2024देखि 2025मा स्विच हुँदाखेरि चाहिँ म एकदम आफ्नो कम्फर्ट जोनबाट जति सक्दो हुन्छ चाहिँ अब हुन्छ नि त्यो लिमिट क्रस गर्ने चाहिँ मेरो बानी मैले राख्न खोजिरहेको छु कि। अनि मिस्टर नेपालले चाहिँ मलाई त्यो मेरो आफ्नो साइड देखायो क्या, जुन साइड मैले देखाएको छैन। अनि हामीले हाम्रो देशलाई रिप्रेजेन्ट गर्दाखेरि, हाम्रो युथलाई रिप्रेजेन्ट गर्दाखेरि जतिको हामीलाई त्यो क्यापेबल बनाउनु उहाँले खोजिरहनु भएको छ, त्यो चाहिँ मैले बिस्तारै बुझ्दैछु क्या।
हो।
किनभने बिहानदेखि बेलुकासम्म त्यो ट्रेनिङ गरेर फ्रस्ट्रेट हुन्छ दाइरामा पनि, बेला बेलामा हुन्छ नि फ्रस्ट्रेट हुन्छ, कहिले खाना खाइरहेको हुँदैन राम्रोसँग। तर यो सबै उहाँहरूले गरिरहनु भएको चाहिँ हाम्रै लागि हो होइन, हामीलाई चाहिँ एकदम स्ट्रङ बनाएको छ यो प्रोसेसले चाहिँ होइन। त्यो चाहिँ मैले बुझ्दैछु। अब 8 डेज टिल फिनाले छ होइन, तर अब हुन्छ नि हामी एउटा युथलाई नै अगाडि बढाउँ भन्ने यो एउटा क्याम्पेन पनि भयो होइन। सो त्यही हो, मिस्टर नेपालको जर्नी एकदम tough, rough and tough, but at the same time यही जर्नीलाई इन्जोय गर्न चाहिँ म एकदम अगाडि बढिरहेछु।
यो जर्नी नै रमाइलो हो नि।
हो एकदम।
मलाई चाहिँ एउटा प्रश्न क्या, तपाईँहरू दुईजना एउटा कम्पिटिसनमा हुनुहुन्छ अनि यो कम्पिटेटिभ भाइब चाहिँ कस्तो हुन्छ दुईजना बिच? तपाईँको अरू कन्टेस्टेन्टहरू नि हुनुहुन्छ, यो कस्तो हुन्छ भाइब्स चाहिँ?
अब यो कम्पिटेटिभ भाइब्स भने चाहिँ त्यो होइन
ब्रदरहुड मर्छ कि मर्दैन त्यस, कस्तो हुन्छ?
होइन, यस्तो छ मेरो लागि चाहिँ I find Himanchal as a very strong candidate पनि हो।
हाम्रो चाहिँ
अनि अब एजमा मभन्दा धेरै सानो पनि हो होइन, बट then ऊबाट सिक्ने कुरा पनि धेरै छ। सो एज भन्दा पनि I think मेरो लागि चाहिँ ऊ कम्पिटिसन त एउटा छँदैछ, बट then ऊ मेरो लागि भाइ जस्तो हो कि, एज एजको लागि चाहिँ भाइ जस्तो हो, but then in competition I learn from him पनि, लाइक फ्रम वक टु कसरी बोल्ने, पोस्चर कसरी मिलाउने, सबै उसले सिकाइ पनि रहेको हुन्छ। र I hope मबाट पनि ऊ धेरै कुरा सिकि नै रह होला।
thank you.
र हाम्रो यो मिस्टर नेपालको जतिजना छौँ, 28जना क्यान्डिडेट जुन छौँ, I think सबैजनाको एउटा एउटा स्किलहरू छ होइन। अनि यहाँ जो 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 यहाँ आबद्ध हुनुहुन्छ सबैले केही न केही एकअर्कासँग सिकि नै रहेछन् कि। अनि I think that is the main plus point of coming in Mister Nepal कि, किनकि सबैजना आफ्नो आफ्नो ठाउँबाट आउनु भएको छ, सबै different background, different culture, and then you get to learn so much in this platform कि। मेरो लागि चाहिँ त्यो हो। अब हिमाञ्चलले आफ्नो के भन्नुहुन्छ?
मेरो लागि पनि सेम थिङ उहाँ दाइले भने जस्तै हामी चाहिँ डे वानदेखि नै एउटा ब्रदरहुड चाहिँ क्रिएट भइसकेको थियो हरेक कन्टेस्टेन्ट बिच चाहिँ। किनभने अब यो हाम्रो ओरिएन्टेसनको दिनदेखि नै सबैजना कनेक्टेड भयो क्या एक किसिमले। किनभने अब एकले अर्कालाई त्यो कम्पिटिसन आफ्नो ठाउँमा छ, तर हाम्रो बिच चाहिँ त्यो ब्रदरहुड छ क्या।
किनभने हामी सबैजना एकजना केहीमा राम्रो भयो भने त्यो मान्छेले अरूलाई सिकाउँछ, अरू केहीमा राम्रो छ भने अरूले अरूलाई सिकाउँछ। त्यस्तो चाहिँ हाम्रो बिचमा छ कि।
त्यस्तो हुन्छ है, सही हो नि।
I think
at the same time अब त्यो कम्पिटिसन त भइहाल्छ होइन, दाइ र मेरो बिच पनि धेरै कम्पिटिसन हुन्छ।
त्यो त
अब त्यो राउन्ड्सहरूमा, अब तिम्रो ट्यालेन्ट राउन्डमा हुन्छ, कहिले कहिले फिटनेस राउन्डमा हुन्छ, फिजिक्समा हुन्छ। But at the same time दाइबाट पनि मैले धेरै सिक्नु पाएको छ, मैले अरू कन्टेस्टेन्टहरूबाट पनि धेरै सिक्नु पाएको छ। तर जो कन्टेस्टेन्टबाट चाहिँ मैले एक्सपेक्ट गरेको छैन नि, उहाँहरूले चाहिँ बवाल गरिरहनु भएको छ क्या।
हो,
त्यो कुरा चाहिँ मलाई एकदम हुन्छ नि, त्यो कम्पिटिसनको भाइबले नै गरेर त्यो पोसिबल भयो क्या।
त्यो ऊ भन्छ नि, नपत्यो खोलाले बगाउँछ भन्छ नि, त्यस्तै भइरहेछ क्या अहिले।
हो, सेम त्यस्तै।
है त्यस्तो भइरहेछ
हजुर।
अनि अस्ति रवि सरले पनि भन्नुभयो यो पालिको कम्पिटिसन चाहिँ लास्ट इयरभन्दा धेरै टफ छ पनि भन्दै हुनुहुन्थ्यो।
तपाईँको। अनि टफ छ नि तपाईँहरू नि, एकदम हेर्दै खतरा हुनुहुन्छ तपाईँहरू पनि। अनि यो अस्ति कस्तो भयो त्यो स्पोर्ट्स राउन्ड, म पनि आएको थिएँ, कस्तो अनुभव भयो? तिम्रो त क्र्याम्पहरू पनि आयो होइन, म थिएँ त्यहाँ सबै, कस्तो लाग्यो त्यो स्पोर्ट्स राउन्ड चाहिँ?
अब स्पोर्ट्स, हजुर,
तिमी त एकदमै गोल पनि टन्नै हानेको थियो, उहाँले नि हान्नु भएको थियो, सेलिब्रेसनहरू ब्रदरहुडहरू सबै त्यसमा देखिएको थियो।
म चाहिँ
कस्तो थियो अनुभव चाहिँ? अनुभव कस्तो थियो?
रमाइलो भयो।
रमाइलो हो
अब मेरो लागि चाहिँ रमाइलो भयो भनौँ न।
होइन? गोल हाने हाने थियो नि तिमीले,
अब गोल त
जितेपछि पनि रमाइलो भएन भने त काम
देखाउँदै थियो नि तिमीले होइन?
जितेपछि त रमाइलो हुने नै भयो। अब हामी चाहिँ सेकेन्ड भयो, तर
हामी
ए तपाईँ कुन चाहिँ
पनि
चाहिँ फर्स्ट भयो।
प्रदेशको हुनुहुन्थ्यो?
हामी कोशी
कोशी, बागमतीले जित्यो होइन?
हजुर हजुर हजुर।
बागमती जित्यो,
त्यसमा कस्तो कसरी यो छनौट चाहिँ कसरी भयो? लाइक बागमती प्रदेश छुट्टै, यो तपाईँ त कताको हुनुहुन्छ तपाईँ?
म बागमतीको।
बागमतीकै। अब तर त्यहाँ कोशीको पनि थियो त्यो बागमती
त्यो चाहिँ अब कस्तो भयो भने मेन चाहिँ बागमतीको छुट्टै, कोशीको छुट्टै, त्यही हिसाबले हामीले छुट्यायो हो। तर काहीँ अलिकति टिम पुगेन भने चाहिँ अब त्यो हामीले हल्का मिलाएको मिक्स एन्ड match गरे हो खासमा चाहिँ।
मिक्स एन्ड म्याच।
मिक्स एन्ड म्याच गयो।
तर त्यो
त कोशीको ठ्याक्क 7 जना थियो।
तर यो एकदम राम्रो है त्यो तपाईँको विभिन्न प्रदेशहरूलाई एउटा ठाउँमा ल्याएर रिप्रेजेन्ट गरेर यसमा चाहिँ।
रिप्रेजेन्ट गर्ने पनि एउटा
अनि तपाईँले भद्रपुर, तपाईँको घर भद्रपुर भन्नुभएको रहेछ, अनि यसलाई कसरी भद्रपुरलाई चाहिँ अझै अगाडि कसरी ल्याउने सोच छ त हजुरलाई एज अ मिस्टर नेपालको प्लेटफर्म युज गरेर?
प्लेटफर्मबाट। मेरो त के सोच छ भन्दाखेरि जस्तो कि युवाहरू चाहिँ आजकल सबैजना नेपालभरिबाट आउने भनेको काठमाडौँ नै हो। मेरो चाहिँ अब प्लेटफर्म, म भद्रपुर भनेको धेरै ठुलो सहर पनि होइन होइन, र भद्रपुरको सानो ठाउँ, म सानो ठाउँबाट आएको मान्छे र त्यहाँबाट यहाँ आएर मैले केही गर्दैछु भनेपछि obviously I have to do something for my community उता पनि। र म यताको नेवारी फ्यामिली ब्याकग्राउन्डबाट हो, शाक्य भएको कारणले मेरो खास घर चाहिँ यता ससननीमा हो र मेरो यता पनि हो उता पनि हो है। खास यता पनि पढाएको छु म, उता पनि पढाएको छु। तर यता मिस्टर नेपालको प्लेटफर्मबाट चाहिँ मैले उता गएर उताको युथलाई चाहिँ त्यहीँ वातावरण केही बनाऊ कि भन्ने सोच हो कि मेरो।
कस्तो वातावरण बनाउँछु भन्छन् तर बनाउँदै बनाउँदैन क्या।
एनिथिङ इन अन्टरप्रेनरसिप,
अहिले हेर्नुहोस् न हाम्रो देशको स्थिति पनि हेर्नुहोस् न, गर्छु गर्छु भन्छन्, गर्दै गर्दैनन्।
जस्तो कि गर्दैनन्।
के छ अनि हजुर चाहिँ एज अ युथ, अब in case you'll be the winner of Mister Nepal, what will you do for your state?
For me चाहिँ फर्स्टली चाहिँ I would want to inspire them होइन, कि भद्रपुरमै केही गरौँ। अभियसली हामी जो जो यहाँ छौँ, I'm pretty sure everyone is privilege पनि होइन। तपाईँले यहाँ पोडकास्ट चलाउँदै हुनुहुन्छ, तपाईँको अभियसली अर्को पनि इन्कम सोर्स होला, तपाईँको त्यो नभए भए you would not sustain in this जस्तो लाग्छ मलाई चाहिँ होइन। अब मेरो पनि बिजनेस छ,
होइन मेरो त त्यस्तो छैन, मेरो त दाजुभाइहरू छन्, सबैले सपोर्ट गर्छ। मेरो चाहिँ फेरि त्यस्तो होस् सपोर्ट।
सबैले सपोर्ट हो, तपाईँको नेटवर्किङ छ नि त, that is also one of a privilege होइन।
Exactly.
तपाईँको एज 22 23 होला, 21, अनि तपाईँको 21मा तपाईँले पोडकास्ट चलाउँदै हुन्छ, त्यो पनि एउटा युथको लागि धेरै ठुलो इन्सपिरेसन हो कि।
म 21।
अब मेरो पनि उता छुट्टै सर्कल छ, छुट्टै ब्याकग्राउन्डहरू छ, मेरो आफ्नै बिजनेस छ, म पनि प्रिभिलेज छु त्यो कुरामा चाहिँ। र आफ्नो आफ्नो एउटा जुन यहाँ म देख्दैछु तपाईँको एउटा राम्रो कम्युनिटी छ, त्यो पनि प्रिभिलेज हो कि। र अहिले चाहिँ के समस्या छ भने युवामा चाहिँ they want to study अनि सबै ल ठिक छ that's fine, तर they don't want to have that patience के। जस्तो कि उनीहरूलाई के छ भन्दाखेरि ब्याचलर्स म सघाउँछु, काठमाडौँ जान्छु, 50,000को जागिर पाउनु छ भन्ने हो। तर it doesn't work like that no. म 28 इयर्स भएँ होइन, म मेरो जिन्दगीमा मैले निकै सर्जरी दुईचोटि गरिसकेँ र त्यो टाइममा म कति डिप्रेसनमा थिएँ। म त फुटबलर हुन्न, म त खास मेरो ठ्याक्क भोलिपल्ट मेरो सेलेक्सन थियो, अघिल्लो दिन मेरो एसिएल टियर भयो कि।
ओ my God, झ्याउ भयो होला है एकदम,
डेन्जर नि, म त सोच्नु न कस्तो डिप्रेसनमा जान्छ कि मान्छे। म 6 मन्थ बेड रिडन भयो कि म।
होइन त? यो त झ्याउ नै होइन।
त्यो त झ्याउको कुरा हो।
अब यो कुरा अब युथलाई इन्सपायर गर्ने कुरा चाहिँ कस्तो छ भन्दाखेरि अब म अहिले यो फेसन इन्डस्ट्रीतिर म छिर्न खोज्दैछु होइन, यहाँबाट केही सिकेर अभियसली झापामा धेरै स्कोप छ क्या त्यहाँ आइसी उताको युथहरू एकदम।
हजुर
हो।
अब यहाँ मेन स्ट्रिममा के छ भन्दा झापारी गफाडी मात्र गफाडी मात्र त्यस्तो होइन नि त होइन। कहिलेकाहीँ चाहिँ रिस पनि उठ्छ।
होइन हो एकदम। यो त मेरो साथी तपाईँहरूकै कोअर्डिनेटर उहाँ त्यो गर्नुहुन्छ नि सोसियल मिडिया ह्यान्डलिङ सार्थक, उहाँलाई पनि एकदम गफाडी भन्दा
अँ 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 सार्थक पनि,
त्यो एउटा अब
गफाडी, झापाली भने एकदम गफाडी, उसले भने सुनाइरहेको हुन्छ कि त्यसमा।
but then Sarthak doesn't talk much फेरि होइन।
stereotype.
तर होइन तपाईँको यो
स्टेरियोटाइप ब्रेक हानेछ कि उसले।
तर कस्तो हुन्छ भन्दाखेरि तपाईँ हामी लाइक युथहरूलाई चाहिँ तपाईँ त्यही यसमा तपाईँको एकदम मैले त्यो पनि हेरेँ, मोटिभेसन टाइपको, सेल्फ रियलाइजेसन, आफूभित्रको एनर्जीमा बिलिभ गर्नु हुँदो रहेछ।
हो,
मैले त्यो इन्ट्रोडक्सन हेरेको थिएँ।
एकदम।
मलाई अझै अझै गहिरो रूपमा क्या मैले अझै बुझ्न खोजेँ, what are your steps that will help Jhapa, your state?
अब यहाँ हेर्नु, म मिस्टर नेपालै जिते पनि एक्लैले त केही पनि गर्न सकिन्न होइन। अब त्यसको लागि I will need help from उताको के भन्छ लोकल गभर्मेन्ट त obviously they are always supportive पनि। उताको मेयर हाम्रो अहिले गणेश पोखरेलजी हुनुहुन्छ, he is always supportive. अनि उहाँले पनि मलाई भन्नुभएको छ तिमी उताबाट केही सिकेर आऊ। Obviously first step is to learn and then उता गएर प्रिच गर्ने हो मैले। अब उताको युवाहरू चाहिँ कतिको त्यो स्टेपहरू बुझ्न चाहन्छ त, र त्यो गरेर चाहिँ उहाँहरूले चाहिँ आफूभित्र चाहिँ त्यो इन्सपिरेसन चाहिँ आफैमा आउनु पऱ्यो कि जस्तो लाग्छ कि मलाई। जस्तो कि मेरो उता लाइफ, म पनि ऊ जस्तै कम्फर्ट जोनमा बसिरहेको मान्छे, मेरो सुन दोकान छ, मेरो अब राम्रै चलिरहेको छ, भाउ बढिरहेछ भन्छ।
ठिक हो।
अब अभियसली भाउ यहाँ अर्को कुरा भन्न चाहन्छु, भाउ बढ्दैमा हामी धनी हुने होइन है फेरि, किनकि भाउ बढ्दैमा कस्टमर पनि घट्छ।
सुन, 2 लाख पुग्यो अरे।
प्लिज गाइस त्यसरी कुरा बुझ्नु। अनि त्यही हो मेरो उता अब म दोकानमा बसिरहेको मान्छे एक्कासी मिस्टर नेपालको देखेँ, ल एकचोटि नयाँ कुरा ट्राई गरिदिउँ न त भन्ने कुरा आएर म यता आएँ and then I got selected होइन। अब त्यहाँ मेरो छुट्टै एउटा एक महिनामा मैले लगभग 17-18 केजी पनि लुज गरेँ होइन। त्यहाँ छुट्टै छ मेरो डेडिकेसन, मेरो फिटनेसतिर गएँ। तर यता मिस्टर नेपाल लागेपछि ए फिटनेसले मात्र त नहुने रहेछ भनेर थाहा पाइयो नि त।
हो,
अब यहाँ आएर इन्टेलेक्चुअल पनि हुनु पऱ्यो, मान्छे चिन्नु
हरेक कुरा अल
सबै चाहिन्छ।
पऱ्यो, होल प्याकेज।
मिस्टर नेपाल ठुलो तपाईँको यो त तपाईँको सांसद छ नि हाम्रो देशमा, सांसदहरू, पार्लियामेन्ट, त्योभन्दा ठुलो पावर होल्ड गर्छ, किनकि you have the voice होइन। त्यही भएर यही क्वेसन मलाई हिमाञ्चललाई पनि सोध्न मन लाग्यो, what are your plans? तिमी के गर्न चाहन्छौ? तिमी त अझ काठमाडौँमा छौ, हामी त यहाँबाट धेरै प्रिभिलेज छौँ क्या, उहाँ त अझ झापाबाट आउनु भएको छ होइन, हामी त राजधानीमै छौँ।
धेरै
के छ हिमाञ्चल तिम्रो चाहिँ सोचहरू?
हजुर। अब मेरो चाहिँ भन्नुपर्दा मृणाल के छ भन्दाखेरि चाहिँ म ललितपुरबाट हो, पहिलेदेखि नै म यहीँ बसिरहेको, ललितपुरको वासी होइन। अब म चाहिँ केसी भए पनि अब हुन्छ नि नेवारहरूसँग चाहिँ एकदम पहिलेदेखि नै हुन्छ नि तिम्रो अब साथीभाइ धेरै भयो नि त। अनि त्यो कल्चरमा चाहिँ म अझै पनि हुन्छ नि पहिले बच्चैदेखि नै अलिकति मलाई त्यसमा चाहिँ अलिक रुचि छ कि। अब मिस्टर नेपाल जितेपछि चाहिँ मैले खासमा के गर्न खोजेको हो, के हो मेरो भिजन के
त्यही त, तिमी त फेस अफ नेपाल नै जितेको थियो नि, त्यही त।
त्यो किन हो भन्दाखेरि चाहिँ मैले यसको मिनिङ बिस्तारै बुझेँ कि खासमा चाहिँ के रहेछ भने तिमीले भने जस्तै भोइस क्या, एउटा मान्छेमा रेस्पोन्सिबिलिटी आउँछ क्या। तिमी मिस्टर नेपाल भएपछि तिमीले एउटा युथलाई नै अगाडि बढाउने हो, युथको लागि आवाज बन्ने हो, तिमी युथको लागि प्लेटफर्मको लागि इन्करेज गर्ने हो होइन, युथलाई मोटिभेट गर्ने हो। अब यो मोटिभेट युथलाई इन्सपायर गर्ने यो त्यो त्यो भनिरहन्छ क्या मान्छेले होइन। तर धेरै जस्तो मैले मिस्टर नेपालहरू मैले देखाएको छ क्या, मोस्ट अफ देम हुन्छ नि अब जित्छ यताउता गर्छु भन्छ, तर उनीहरू नै विदेश गएर हुन्छ क्या होइन।
हो,
तर मेरो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ मलाई कसरी इम्पावर गर्नु मन छ भने युथलाई चाहिँ एउटा आफू पनि एउटा इक्जाम्पल भएर के, जस्तो कि अब एउटा दाइ पनि फिटनेसमा हुनुहुन्छ, म पनि अलिअलि फिटनेसतिर लागि नै रहेको छु, अब स्पोर्ट्सहरू हुन्छ, अब यस्तो यस्तो कुराहरूमा अलिकति आफूलाई नै एउटा स्ट्रङ इन्डिभिजुअलको वेमा मैले पोर्ट्रे गर्न सकेँ भने अब obviously youth are gonna be inspired and be motivated होइन।
त्यो भएपछि त motivated, inspired.
एट the same time मलाई चाहिँ अब मेरो एडभोकेसीहरूतर्फ पनि एकदम अगाडि बढ्न मन छ क्या।
एडभाइस के हो तिम्रो?
एडभोकेसी चाहिँ मेरो के हो भने म काठमाडौँ पहिल्यैदेखि नै बसिरहेँ होइन। अब यहाँको पल्युसनहरू होइन, यहाँको पल्युसन मेन इस्यु नै अब हाम्रो ग्लोबल वार्मिङ छ वर्ल्डमै। अनि मलाई लाग्छ कि काठमाडौँ नै एउटा मेन एउटा यस्तो सिटी भइदियो कि जुनले गरेर नै चिनिन्छ क्या अब नेपाल नै क्या पल्युसन भइरहेछ भनेर क्या। किनभने तिम्रो काठमाडौँ साउथ एसियन कन्ट्रिजमा कन्सटेन्टली नम्बर वानमा पुग्छ क्या एयर क्वालिटी नराम्रो हुनुमा।
होइन हो, अस्तिसम्म नम्बर 2 नै थियो।
तिम्रो PM 2.5 लेभल्सहरू जहिले पनि हुन्छ नि सेल्फ के अरे के भन्छ त्यसलाई
हो हो हो, त्यो नम्बरमा हेर्दाखेरि त्यो
नम्बर
त्यो ऊभन्दा जस माथि गएर हुन्छ कि होइन।
हो हो।
अनि त्यसको लागि चाहिँ मलाई एकचोटि युवाहरूलाई चाहिँ हुन्छ नि इम्पावर गरेर चाहिँ यसमा चाहिँ अब केही चेन्जेस लिएर आउँ होइन, हाम्रो लाइफमा अझै बेटर चेन्जेसहरू लिएर आउँ, किनभने हाम्रै चोइसेसहरूले गर्ने हो क्या यो सबै कुराहरूलाई इम्प्याक्ट।
हो हो, होइन त ब्रदर, मैले ठिकै भन्नु हो हो
तिमी बिहान उठेर होइन, तिमी बिहान उठेर तिमीले जतिको चोइसेसहरू बनाउँछौ, तिमी इफ तिमीले अब सस्टेनेबल प्रडक्ट्सहरू चुज गर्छौ होइन, अलि आफू अलिकति सिभिल अलिकति नोबल बन्छौ भने तिमीले नै अलिकति सानो सानो स्टेप्सले सानो सानो इम्प्याक्ट्सले नै गरेर ठुलो इम्प्याक्ट हुने हो क्या
हो,
हो।
खासमा चाहिँ होइन।
रिपल इफेक्ट भने जस्तो त।
एट the same time त्यसको माथि पनि मलाई चाहिँ के लाग्छ नि एउटा मान्छेमा क्यारिजमेटिक पर्सनालिटी पनि हुनु पऱ्यो होइन, जसले चाहिँ अब विदेशमा गएर पनि हुन्छ नि नेपाललाई रिप्रेजेन्ट गर्न सक्नु पऱ्यो। त्यो चाहिँ ममा छ जस्तो लाग्छ, किनभने I don't know, maybe मैले जस धेरै मोडलिङ पनि गरेँ यताउता, but at the same time I don't know, for some reason ममा भित्र चाहिँ त्यो एउटा करेज र फियरलेस स्पिरिट चाहिँ छ क्या बच्चैदेखि नै क्या। म जहाँ गएँ नि म गर्न सक्छु, म अगाडि बढ्न सक्छु होइन, देशको नाम नै मेरो टाउकोमा आए पनि म लिएर अगाडि बढ्न सक्छु भन्ने कुरा चाहिँ छ क्या म।
आँट छ।
त्यही भएर हो।
तिमीलाई चाहिँ अनि तिम्रो कम्पिटेटर चाहिँ को जस्तो लाग्छ त यो पुरै फिनालेमा?
अब कम्पिटिटर भन्नाले म खासमा चाहिँ कम्पिटिटरमा धेरै फोकस गर्न छोडिदिइसकेँ कि खासमा चाहिँ।
ए ओके,
किन भन्दाखेरि मैले अरूको बारेमा धेरै सोचेँ भने मैले मेरो
तर यो कम्पिटिसनमा त होला नि त, कोही यो चाहिँ यो केटाले चाहिँ जित्न सक्छ है भन्ने त होला नि त, तपाईँलाई नि होला, उहाँलाई नि होला।
हो हाम्रो यहाँ कम्पिटिटर गिरिश दाई हुनुहुन्छ होइन एकजना। एट the same time अब धेरैजना छन् होइन, सबैले अब कसले के गर्न सक्छ भन्ने त कहिले पनि देख्न सक्दैन हामीले।
छन्।
मैले कसैलाई अन्डर एस्टिमेट चाहिँ गरेको छैन होइन, हरेक मान्छेले आफ्नो ट्यालेन्ट ठाउँमा देखाउन सक्छ, त्यो म भन्न सक्दिनँ। तर मलाई चाहिँ के बिलिभ लाग्छ भने मैले मेरो कम्पिटिटर्समा बढी फोकस गर्नुभन्दा पनि बरु म अर्को दिनभन्दा आज अलि राम्रो गर्न सकौँ, भोलि अझै राम्रो गर्न सकौँ होइन, एभ्री डे अझै हार्डवर्क गरौँ होइन, राउन्ड्सहरूलाई बेटर गरौँ, त्यस्तो गर्नु मन छ मलाई चाहिँ।
मलाई एउटा अझै त्यो एउटा क्युरियस भयो क्या तिम्रो कुराहरूले गर्दा। इनकेस तिमीले मिस्टर नेपाल जितेनौ रे, तिमीले यहाँबाट सबभन्दा इम्पोर्टेन्ट लेसन के लिएर जान्छौ जितेनौ रे तिमीले?
हजुर। मैले मिस्टर नेपाल जितेन भने चाहिँ मलाई लाग्छ सबैभन्दा इम्पोर्टेन्ट लेसन चाहिँ मैले लर्न गर्ने भने चाहिँ एउटा चाहिँ तिम्रो चाहिँ कहिले पनि गिभअप नगर्नुपर्ने त्यो स्पिरिट हुन्छ नि आफूमा, त्यो चाहिँ एउटा कुरा हो। अनि अर्को भने मिस्टर नेपाल भनेको एउटा टाइटल हो क्या, तिमीले त्यो टाइटल जितेर तिमी ठुलो मान्छे हुने होइन क्या, तिमीले त्यो टाइटलले कसरी अगाडि बढ्छौ, त्यो टाइटल कसरी रेस्पोन्सिबल हुन्छौ होइन, त्यसलाई तिमीले त्यो टाइटल लिएर कसरी आफूले आफूले चिनाउँछौ भन्ने कुरामा फरक पर्ने हो नि त।
हो
So the title does not define me के, what I do with the title defines me के। अनि मैले सबैभन्दा मोस्ट इम्पोर्टेन्ट लेसन लर्न गरेँ भने चाहिँ कसैले पनि आएर गरिदिँदैन क्या हामीलाई, हुन्छ नि। मलाई के गर्नु मन छ, मलाई अगाडि बढ्नु मन छ लाइफमा होइन, मलाई सक्सेसफुल हुनु मन छ भने nobody is gonna come for me के, nobody is gonna help me के। एभ्रिथिङ I do यही दुइटा हातले गर्ने हो क्या होइन।
हो
त्यही भएर त्यो गरिदिन्छ अरूले, यस्तो हुन्छ उस्तो हुन्छ, अह त्यो केही हुनेवाला छैन क्या, त्यो हार्डवर्क नै हो क्या main. Last at the end of the day चाहिँ हार्डवर्कले नै हो। अनि गिभअप चाहिँ कहिले पनि गर्नु हुँदैन क्या लाइफमा, किनभने विन्स अनि यो लसहरू त भइरहन्छ, फेलियरहरू त भइरहन्छ, तर जतिसुकै फेलियर भयो भने लाइफले जतिसुकै डाउन गरे पनि आफू अगाडि बढ्न सक्नु पऱ्यो, आफूले आफ्नो शिर हुन्छ नि अलिकति टाउको ठाडो पारेर हिँड्न सक्नु पऱ्यो, त्यही हो ब्रो।
सही हो। मलाई अब गिरीश सरलाई चाहिँ तपाईँले चाहिँ आफ्नो 5 इयर्सको प्लानहरू भन्नु पऱ्यो मलाई, हुन्छ नि, हजुरको 5 इयर्समा के के गर्ने प्लानहरू छ त?
हजुर।
अब एउटा म्यान भएपछि त एकदम futuristic, step by step strategic हुनुपर्छ नि त।
अब
तपाईँको के के छ 5 इयर्समा स्ट्राटेजीहरू, प्लान्सहरू यो?
मेरो अब यस्तो छ हेर्नु, म भनेको बिजनेस ब्याकग्राउन्डबाट आएको मान्छे होइन।
हजुर,
सो म यता मिस्टर नेपालमा छिर्नुभन्दा अगाडि पनि मेरो बिजनेसतिर नै धेरै ढल्किन्छ मेरो माइन्ड होइन। सो अभियसली मेरो अहिले
बिजनेस त तिमी पनि बिजनेसम्यानै हो त्यो त।
म पनि बिजनेस ब्याकग्राउन्डबाटै हो।
म अब यता सुनचाँदी दोकान छ मेरो होइन।
अँ
मेरो अब सुनचाँदीको त्यो जुन दोकान छ हाम्रो, it's been 60 years.
तपाईँको सुन चाँदीमा चाहिँ बढी तपाईँको इन्डियाबाट, यो चाइनाबाट, एयरपोर्टबाट यो सुन चाँदी काण्डहरू धेरै सुनिरहेको हुन्छ, यस्तो के हो?
हो,
यस्तो हुन्छ कि हुँदैन?
यो अब अलिक
यो पनि भनिदिनुहोस् न, मलाई त थाहा छैन। हेर्नुहोस् यो फिल्डमा तपाईँ
काण्ड अब यस्तो हो, यसमा अब कसरी भन्ने, अब यो जे भइरहेछ होइन, अब जुन नेपालमा जुन तस्करी भइरहेछ यसमा अब अभियसली जसले छिराउँछ, जसलाई पक्रिन्छ, यो त नर्मल कुरा हो।
भन्ने एकदम खुल्ला मनले भन्ने। त्यस्तो भइरहेको हुन्छ।
अझ यस्तो छ कि यो जुन भन्छ नि हात्तीको देखाउने दाँत फरक हो, खाने दाँत फरक हो भन्छ नि, हो त्यस्तै हो। जुन सुन छिर्छ त्यो छिराउने मान्छे अर्कै हुन्छ र जसले चलाउँछ त्यो घुमाउने मान्छे अर्कै हुन्छ कि।
अनि यो सबै हुँदै गर्दा तपाईँको सोच चाहिँ कस्तो आउँछ? यस्तो मेरो देशमा यस्तो भइरहेछ, तस्कर गरिरहेका छन् मान्छेहरूले सरकार विरुद्ध, तपाईँको यसमा के छ भनाइ?
यस्तो छ, सरकार भन्नेको पनि नेपाली नै हो नि त, जे भन्यो भने उसले काम बिगारिरहेछ, सरकारमा कसरी आयो त भन्ने कुरा हो कि जनताले भोट गरे हो। सुरुमा त जनता आफै निड्स टु बी रिस्पोन्सिबल कि, किनकि भोट भनेको एउटा सानो ल गयो भोट हालिदियो भन्ने होइन नि त, एउटा ठुलो रेस्पोन्सिबिलिटी हो कि पिपल don't understand that के। अब मेन भनेको आफ्नो स्थानीय निकायमा नै भोट गर्न खोज्दैनन् मान्छेहरू। म यसलाई किन दिनु, पार्टीलाई किन नदेऊ नि त, पार्टीलाई तिमीलाई मनपर्ने मान्छेलाई देऊ। अब घरमा 5जना मान्छे छ भने 5वटा भोट एउटा घरमा छ भने we have that privilege कि हामीले जुन पनि मान्छे चुज गर्न पाउँछ कि होइन।
हो, त्यही हो।
डेमोक्रेसी भनेको त्यही हो नि त। अनि त्यहाँ चाहिँ मलाई के लाग्छ भने फ्यामिलीले चाहिँ आफ्नो सोच चाहिँ यङ्गर जेनेरेसनमाथि चाहिँ थोपिदिनु हुँदैन कि। मलाई पनि त्यस्तो छैन। मेरो मम ड्याडीले के भन्नुभएको छ भन्दाखेरि ठिक छ, त न्युज च्यानल हेर, जे हेर्नु छ हेर, त आफ्नो मान्छे चुज गर, you vote them.
इन्डिभिजुअलिटी हुनु पऱ्यो।
हामीलाई भन्नु पनि परेन, भन्दा पनि केही फरक पर्दैन हामीलाई, किनकि उहाँहरूको आफ्नै सोच छ, मेरो आफ्नै सोच छ। त्यस्तो हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन?
एकदम ठिक।
किनकि मेन स्टार्टिङ यो नेतृत्व सुरु हुने त भोटिङबाटै हो नि त, जे भने पनि। अब जुनै पनि पोलिटिकल लिडरहरूले पनि भोट गर्न त आफ्नै एरिया जानु पऱ्यो भनेपछि उसको गढ त त्यही स्थानीय नै हो नि त। र मेरो फर्स्टमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि जो जसले पडकास्ट सुन्नुहुन्छ, तपाईँ भोटिङ गर्नुहुन्छ भने चाहिँ प्लिज स्थानीय निकायमा चाहिँ एटलिस्ट स्थानीयमा चाहिँ प्रपर मान्छेलाई भोट दिनु, माइन्डफुल भएर भोट दिनु।
माइन्डफुल भएर गर्नुहोस्।
किनकि वान्स आफ्नो ठाउँ राम्रो, जस्तो कि अब नाम त भन्न मिल्छ कि मिल्दैन होइन, धरानको जुन छ अहिले, अब धरानको हेर्नु न कस्तो राम्रो चलाइरहेको हुन्छ उहाँले होइन।
मजाले मजाले। हर्क साम्पाङ।
कन्ट्रोभर्सी अभियसली राम्रो काममा पनि कन्ट्रोभर्सी हुन्छ, नराम्रोमा पनि हुन्छ। तर मलाई उहाँको एउटा कुरा चाहिँ के खतरा लागेको भन्दाखेरि धरानमा उहाँले उद्योग खोलिदिनु भयो कि, मेयरले उद्योग खोल्न मिल्छ भनेर थाहा थियो त कसैले, एज इन उहाँकै नेतृत्वमा। अनि मेन कुरा चाहिँ के भन्दाखेरि त्यहाँ जो जो काम गर्नुहुन्छ उहाँलाई घन्टाको हिसाबले पैसा दिनुहुन्छ कि, अनि विकली पेमेन्ट हुन्छ। भनेपछि नेपालमा त छ नि त, सरकारले नै पनि चलाउन सक्दो रहेछ नि त, कारखानाहरू त चलाउनु मिल्दो रहेछ भनेपछि स्कोप त छ, तराईमा पनि स्कोप छ।
छ। यो स्कोप धेरै भयो, तर तपाईँको मन चाहिँ राम्रो भएन जस्तो लाग्यो क्या मान्छेहरूको। तपाईँको माथि पावरमा पुगे मन चाहिँ नराम्रो। स्कोप छ क्या नेपालमा, तपाईँ हामीले त अनि गर्ने नि होइन त?
मेन यही भइदियो कि, जस्तो कि हो मान्छे विदेश जाने कारण पनि सुरु सुरुमा मान्छे विदेश किन जान्थे भन्दाखेरि त्यहाँ जाउँ केही सिकौँ र नेपालमै केही गरौँ भन्ने थियो नि त।
हो, Exactly.
हो
That was the main reason people started going abroad and studying there, getting knowledge from there होइन त। तर नेपालमा आइसकेपछि हामी सबैलाई थाहा छ एउटा सरकारी कार्यालय छिरेपछि कतिको गाह्रो हुन्छ भनेर होइन। तपाईँको फोन चल्छ भने तपाईँको काम हो, फोन चलेन भने 10वटा ढोका छिर, त्यही हो कि।
हो,
तर त्यही त्यो चाहिँ अब मिस्टर नेपाली भएर पनि सकिन्छ कि सकिँदैन I don't know, एक्लैले चाहिँ अभियसली सकिँदैन,
सकिन्छ सकिन्छ, हामी सबैजना मिलेर सकिन्छ।
मिलेर सक्नु पऱ्यो कि।
हो,
हो,
जस्तो कि मेन मिस्टर नेपालमा हामी जुन 28 जना छौँ नि, अरू केही नभए पनि हामीसँग 28 जनाको नेटवर्क छ कि होइन
छ, एक्ज्याक्टली।
त्यो नेटवर्कले युज गर्नुपर्छ।
त। त्यो पनि अल ओभर नेपालको नेटवर्क छ कि। एन्ड मिस्टर नेपालमा जो जो छनौट हुनुभएको छ they are not like dull people त होइन नि त।
होइन, ठुलो सेलेक्सन भएर सेलेक्ट भयो जजेसहरूले।
Selection it's not a joke. Ravi दाई, रवि सरहरूले यत्तिकै त सेलेक्ट गर्नु भएन होला।
हजुर, हो हो हो।
इन्स्टाग्राम या टिकटकमा जति जसले पनि हेट कमेन्टै गरे पनि they are somebody होइन।
या,
त्यहाँ हेट कमेन्ट गर्नेले आओस् न त, ल मिस्टर नेपाल आएर देखाऊ, तिमीहरूसँग त्यति नै छन् मिस्टर नेपाल आऊ बिडा,
त्यो चाहिँ
यो कन्ट्रोभर्सीहरू धेरै भएको रहेछ है।
त्यही भने
कन्ट्रोभर्सीहरू त अभियसली
ननसेन्स होइन त त्यो। अब यहाँ मान्छेले यार दिनको 8-10 घन्टा दिइरहेछ, यता आफ्नो काम छोडेर दिइरहेछ, प्रोत्साहन गर्न सक्दैन भने डिमोटिभेट पनि नगर्नु भन्छु कि म चाहिँ, होइन त।
हो हो।
यो डिमोटिभेसनलाई चाहिँ कसरी ह्यान्डल गर्छौ तिमीले?
मेरो त्यो छ
अब डिमोटिभेसन भनेर चाहिँ कस्तो लाग्छ भने मलाई मोटिभेसनमा म बिलिभ गर्छु, बट मोटिभेसन भन्दा पनि बढी मलाई चाहिँ डिसिप्लिन इम्पोर्टेन्ट लाग्छ होइन।
डिसिप्लिन
एकदम
त्यसपछि कस्तो हुन्छ भने मोटिभेसनमा मात्र रिलाय गरेर चाहिँ कहिले पनि हुँदैन क्या, आफू चाहिँ डिसिप्लिन हुनु पऱ्यो। अनि मोटिभेसन चाहिँ मलाई कस्तो लाग्छ भने मैले बवालै गर्न सक्छु एक दिन, म यहाँ पुग्न सक्छु भने एक दिन म मोटिभेटेड भएन भने म यहाँ पुग्छु क्या, तर त्यसलाई ब्यालेन्स गर्नको लागि डिसिप्लिन आउँछ क्या। सो डिसिप्लिन भएर होइन अगाडि बढ्न सकिन्छ भने मोटिभेसनमा मात्रै रिलाय गरेर भएन। मोटिभेसन भनेको कुरा त्यो जहिले पनि त्यो माथि मात्र हुन्छ भन्ने हुँदै हुँदैन क्या, किनभने लाइफ भनेको एकदम अनसर्टिन छ क्या। मलाई एकदम राम्रो ड्रेसअप गरेर म आइरहेको छु, टक्क मेरो आज पडकास्ट छ, म बाइक लिएर आइरहेको छु भने मेरो ट्याक्क एक्सिडेन्ट भएर मेरो लुगासुगा एकदम पुरा बिग्रियो होइन, यहाँ फोहोर सोहोर लाग्यो भने त्यो अभियसली डिमोटिभेट हुन्छ क्या। त्यही भएर अब त्यो मोटिभेसनमा रिलाय गर्नु भएन, आफू चाहिँ डिसिप्लिन हुनु पऱ्यो।
मेन चाहिँ डिसिप्लिन, consistency, discipline.
Discipline, yes, Consistency, discipline हो।
persistence चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँको पनि एकदम त्यो मैले अघि नै त्यो इन्ट्रोडक्सन भिडियो नि हेरेँ तपाईँको, त्यसमा चाहिँ तपाईँले माइन्ड सेटहरूको बारेमा, इन्करेजमेन्टहरूको बारेमा, अनि कसरी लिनुहुन्छ इन्करेजमेन्ट भने के हो?
हो हो,
आफू हिरो बन्नु हो कि इन्करेजमेन्ट भने चाहिँ के बुझ्नुहुन्छ?
होइन होइन, यस्तो छ, म एउटा सोसल वर्कर पनि हो होइन।
हो हो, तपाईँ के के क्लबहरू?
म मिस रोटर्याक्ट क्लब अफ भद्रपुरको चार्टर प्रेसिडेन्ट पनि हो र रोटर्याक्ट क्लब मैले स्थापना गरेको लगभग I think this the 7th year running.
हो हो हो, वाउ।
अनि मैले 2 वर्ष चाहिँ कार्यकाल मैले सम्हालेँ हो कि। अनि त्यो स्टार्टिङमा जुन 2 वर्ष थियो अभियसली क्लबको starting running time is always difficult होइन।
ए वाउ, अँ
र मेरो लागि त्यो टाइममा भनेको was the most beautiful time of त्यो जर्नी कि, किनकि ठ्याक्क मेरो त्यतिखेर सर्जरी भएर 1 वर्ष भएको थियो। अब के गरौँ के गरौँ पनि अब न नो गेम्स, नो नथिङ होइन। मेरो लाइफको, मेरो डेलीको 3 आवर्स भनेको फुटबल थियो।
Football.
And then it's gone के। अब म चाहिँ 3 घन्टा के गर्ने अब? अब मैले त्यो सोचमा ठ्याक्क त्यतिखेर रोटरीको अङ्कलहरूले चाहिँ ल रोट्र्याक हामी फर्म गर्नु खोज्दैछौँ, if you are interested and please तिम्रो नाम देऊ, हामी अब छनौट हुन्छ, त्यही अनुसार तिम्रो कस्तो छ त।
त्यो क्लबले गर्ने चाहिँ के हो?
रोट्र्याक क्लबले, रोट्र्याक क्लबको मेन उद्देश्य भनेको चाहिँ फेलोसिप थ्रु सर्भिस हो कि। खास चाहिँ रोटरी क्लब त थाहा छ तपाईँलाई, रोटरी क्लबले गर्ने भनेको सोसल वर्क चाहिँ रोटरी क्लबले को काम हो। तर रोट्र्याकको काम चाहिँ के भन्दाखेरि जस्तो कि लायन्स थाहा छ तपाईँलाई, लायन्सको लियो भन्ने छ नि, त्यस्तै रोटरीको चाहिँ रोट्र्याक्ट हो।
लायन्स क्लब छ। ए ओके,
हाम्रो रोटरीले चाहिँ म्याक्सिमम् काम गर्ने भनेको सोसल वर्क हो, अनि म्याक्सिमम् खर्च हुने भनेको पनि सोसल वर्कमै हो।
सोसल वर्क
तर रोट्र्याकलाई चाहिँ के प्रिभिलेज दिएको छ भन्ने उहाँले चाहिँ भन्दाखेरि तिमीहरू प्रोफेसनल डेभलपमेन्टतिर अगाडि बढ, तिमीहरू कम्युनिटी सर्भिस पनि गर ल, हामीसँगै आएर गर, तिमीहरूलाई बजेटको प्रब्लम छ नो वरिज, हामीसँग भोलिन्टियरिङै गर्न त होइन, त तिमीहरू ल युथलाई मोटिभेट गर, यो यो प्रोजेक्टहरू ल्या, हामी यसरी यसरी अगाडि बढ्छौँ। अब यसमा चाहिँ के छ भन्दाखेरि एभ्रिथिङ is a platform के। जस्तो कि मिस्टर नेपालको प्लेटफर्म जब खुल्यो सबैलाई इक्वल अपर्च्युनिटी हो नि त त्यो अडिसन दिने, कतिले ग्र्याब गर्यो त भन्ने कुरा।
हो।
जस्तो कि जो जसले हेड कमेन्ट त्यहाँ गरेको छ कतिले त्यो पनि भने होला कि योभन्दा त म राम्रो छु, अडिसन दिनु पर्थ्यो, अपर्च्युनिटी त सबैसँग छ
हो।
छ।
होइन। त्यस्तै हो यो रोट्र्याकमा पनि त्यही छ।
त्यही
रोट्र्याकमा पनि एउटा यो हामी एभ्री इयर खोल्छौँ मेम्बरसिप, मेम्बरसिपमा जो जो आउनु मन छ हामी आइज आइज भनेर चाहिँ हामी हतपत तान्दैनौँ।
it's open, whoever want to join, obviously
It's open to everyone होइन, आऊ
ल सही हो नि,
उनीहरूले चाहिँ जोइन गर्नु पऱ्यो।
experience it, if you like it then join, if you don't like it then you can leave पनि।
यस।
तर जुन हामी त्यहाँ जस्तो कि एउटा इभेन्ट गर्छौँ हामीले, हाम्रो एउटा के छ भन्दाखेरि पेन्ट टु एजुकेट भन्ने छ, त्यो हाम्रो चाहिँ सिग्नेचर प्रोजेक्ट हो। पेन्ट टु एजुकेटमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि स्कुल स्कुल जान्छौँ, अभियसली अन्डर प्रिभिलेज स्कुल भनौँ न, those who don't have budgeting, त्यस्तो स्कुलमा जान्छौँ। अनि त्यो स्कुलमा हामी क्लासमा गएर चाहिँ पेन्टिङहरू गर्छौँ कि। अनि हाम्रो त्यो के भन्छ प्रोजेक्टको मेन उद्देश्य चाहिँ के भन्दाखेरि अब त्यहाँको बालबच्चाले म्याक्सिममले किताबै हेरे हुँदैन क्या, बिचरा किताबै पाएको हुँदैन। अब तिनीहरूलाई कसरी सिकाउने नेपालको म्याप, अनि त्यसको लागि के गर्छ नेपालको म्याप ड्र गरिदिने वालमै, वालमा म्याप भयो जस्तो पढाउनुलाई पनि सजिलो। अब सोलर सिस्टम देखेकै हुँदैन, के गर्ने त, नपढाउने त।
Paint.
Being a responsible teacher उसको त काम हो त्यो, it's his duty or her duty. अब त्यो पेन्ट टु एजुकेटमा त्यहाँ सबै हुन्छ हाम्रो।
सही हो नि,
अब अस्तिको यो 10 इयरको पेन्ट टु एजुकेटमा we did के भन्दाखेरि अलिक नयाँ ढङ्गले गरौँ न त, एउटा त्यो छँदैछ पेन्ट त हामी गर्छै गर्छौँ, अनि योभन्दा पनि आर्टिस्टिक अप्रोच पनि एउटा लिउँ। अब पेन्ट टु एजुकेट आर्टै रिलेटेड हो भने let's do art competition. अब नानीहरूमा अब उनीहरूको पनि हेरौँ न त कस्तो रहेछ, we distributed prizes पनि।
सही हो नि।
अनि यो खास मेन भनेको चाहिँ युवाहरूले होइन, लाइक not only युवा, जो पनि यो पोडकास्ट सुन्दै हुन्छ प्लिज एकचोटि चाहिँ तपाईँको लाइफमा चाहिँ तपाईँले सोसल वर्क चाहिँ गर्नु कि।
हो।
म चाहिँ कहाँबाट इन्सपायर भएको भन्दाखेरि एउटा सानो धेरै टाइमले हो भने भन्नु है, मैले खास कहाँबाट इन्सपिरेसन आएको भन्दाखेरि यो रोट्र्याक जोइन गर्नुभन्दा अगाडि चाहिँ मलाई त्यस्तो like I was not into social work के।
ए भन न, मजाले भन न।
मलाई के लाग्थ्यो भन्दाखेरि यो सबै जुन यो एनजिओ आइएनजिओ जे जे छन् र यो रोट्र्याक रोटरी जेसिसहरू
तर सुन्नुहोस् है, मैले एउटा कुरा बुझेको चाहिँ तपाईँको यो एनजिओजहरू आइएनजिओजहरू they are the second government of Nepal भन्दो रहेछन् क्या।
हो
Can you explain me like उनीहरूले फन्डिङ गर्छ, विदेशी शक्तिहरू जो चाहिँ शक्तिमा हुनुहुन्छ उहाँहरूले फन्डिङ गर्नुहुन्छ एनजिओजहरूमा आइएनजिओजहरूमा, अनि यो इन्टरनेसनल कम्युनिटीले is they are running this country भन्ने मेरो प्रश्न क्या। तपाईँ त अझ यसमै हुनुहुँदो रहेछ।
यस्तो छ, मैले तपाईँसँग कुरा गर्न सक्ने भनेको मेरो रोटरी रोट्र्याकको बारेमा मात्र हो, अरू आइएनजीको त्यही म तपाईँलाई त्यही रोटरी र रोट्र्याकै बारेमा तपाईँलाई पनि बुझाइदिन्छु होइन, म अरू आइएनजीको म भन्न सक्दिनँ।
होइन, त्यसमा पनि अब फन्डिङहरू त कसले गर्छ त?
म रोटरी र रोट्र्याकको चाहिँ कसरी त्यहाँ प्रोसेस हो यस्तो छ।
होइन, मलाई यो विदेशी शक्तिको हस्तक्षेप छ कि छैन?
रोटरी भनेको चाहिँ वर्ल्डको सेकेन्ड रिचेस्ट हो यो सोसल वर्किङ एउटा अर्गनाइजेसन चाहिँ।
ओके,
अब यसको म तपाईँलाई मेन मूल कुरा बुझाउँछु, म सिधा नै एकदम स्ट्रेट टु the point, म मेरो अर्गनाइजेसनमा मात्र कुरा गर्न सक्छु नि त, अरूको लागि I can speak bad पनि, I can speak good पनि होइन।
ए मलाई सिधा भन्नुहोस्। ओके, ओके,
अब मेरो लागि के हो भन्दाखेरि रोटरी चाहिँ खास किन फर्म भयो, म तपाईँलाई एउटा सानो स्मल हिस्ट्री बुझाइदिन्छु ल। रोटरी खासमा फर्म भएको कारण चाहिँ किन भन्दाखेरि यसमा सबै बिजनेसम्यानहरू छन् कि। बिजनेसम्यानहरूको चाहिँ के छ भन्दाखेरि अब यति हामीले कमाइसक्यौँ भने कम्युनिटीलाई केही दिउँ न त भन्ने हो कि।
र जुन तपाईँले विदेशबाट पैसा आउँछ भन्नुभयो, अभियसली हामी सबैलाई थाहा छ पनि, र कुन कुन अर्गनाइजेसनको नाम लिइराख्नु पनि मैले पर्दैन पनि होइन। तर रोटरीमा चाहिँ हाम्रो भद्रपुरको रोटरीमा चाहिँ के छ भन्दाखेरि सबै त्यहाँको जो बिजनेसम्यानहरू हुनुहुन्छ they put their fund, they contribute themselves.
Contribute. Okay,
जस्तो कि वर्षको 35-30 हजार हो, 35देखि 40 हजारको मन्थली इयरली फी हो क्या। And that's not a small amount होइन।
त्यसरी चलाउनुहुन्छ बाहिरी बाहिरी शक्तिबाट?
त्यसको लागि पर पर्सन बाहिरबाट
ए ओके,
बाहिरबाट चाहिँ फन्डिङ नै आउँछ।
बाहिरको शक्ति भन्ने यस्तो रोटरीलाई we are liable to Rotary के, सरी रोटरीलाई चाहिँ हामीले त्यो सबै जे जे पैसा हामी उठाउँछौँ नि त्यसको रिपोर्ट दिनुपर्छ कि रोटरीलाई, बुझ्नु भएन?
ए ओके ओके, भन्नुहोस् न।
हामीले त्यो रोटरीले हामीलाई एक पैसा पनि दिँदैन, तर रोटरीलाई चाहिँ हामीले त्यो पैसाको चाहिँ हिसाब देखाउनुपर्छ कि फेरि।
ए ओके, त्यो सबै देखाउनुपर्छ, ठिक हो।
अनि मैले तपाईँलाई अघि एउटा सानो कहानी सुनाउँदै थिएँ होइन, म चाहिँ कहाँबाट सोसल वर्कतिर लागेँ भन्दाखेरि जब रोटरीको अङ्कलहरू आउनुभएको थियो, उहाँले चाहिँ ल तँलाई थाहा केही पनि थाहा नरहेछ, एकचोटि हामीसँग आइज भन्यो। अब तपाईँ भन्नु एउटा कपी, पेन्सिल र ब्याग, स्मल नर्मल ब्यागको कति पर्छ?
1000 रुपियाँ, 1000 1500, ए अझ कम पर्छ।
त्यो त धेरै हो कि कम पर्छ।
ए ओके,
हामीले त धेरै बल्कमा किन्ने हो नि त, धेरैमा धेरै पेन्सिल एउटा कति पर्छ?
बल्कमा, ओके ओके, 10 रुपियाँ, 2 रुपियाँ पर्छ।
2 रुपियाँ 10 रुपियाँ, 2 रुपियाँ पर्छ बल्कमा किन्दा होइन।
ओके,
कपीको कति 50 रुपियाँ पर्छ, ब्यागको 200 रुपियाँ पर्छ, म्याक्सिमम् 250 to 300 rupees हो नि त।
पऱ्यो। ओके,
यहाँ मान्छेले कफीमा सघाइन्छ होइन, सिम्पल हो नि त,
सिद्धिन्छ दिने खर्चै हाम्रो हुन्छ नि 1000 1500 त। हो हो
नर्मल हो नि त। एकचोटि कफी क्याफे गयो भने we spend के नर्मली 1000 त नथिङ भन्छौँ नि त।
हो।
अब त्यहाँ म गएँ, तिनीहरूले त्यो पेन्सिल त्यो कपी नै कहिले नदेखाएमा बच्चाहरू के अब झापाको हो, झापामा
ए कुन ठाउँ रहेछ यस्तो कपी नदेखे? झापामा पनि त्यस्तो छ?
झापामै छ यस्तो ठाउँ
छ नि, धेरै ठाउँ छ नि।
ए ओके,
झापाको कतिवटा स्कुलहरू छ तपाईँको, पश्चिम सुदूरपश्चिम झन् कति छन् कति छन् कि
के उता कपी किताब नै देख्ने
धेरै छ।
कति कपी किताबहरू देखे पनि they can't afford to buy that के।
साँच्ची भन्नुभयो? ए ओके,
उहाँहरूलाई जस्तो कि हामीले 100 रुपियाँ प्राइस दियो भने पनि फर देम it's like म यो 100 रुपियाँले घरमा केही खानेकुरा लान्छु कि, त्यो बुझ्दै हुनुहुन्छ।
अँ अँ
त्यो 100 रुपियाँ भनेको हाम्रो लागि बिस्किट होला, उसको लागि चाहिँ घरमा त्यो अन्न हो कि होइन।
ए अँ
अब त्यहाँ माइन्डसेटै हेर्नु न कति फरक छ कि।
हो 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 हो,
That's what I'm trying to say क्या, प्रिभिलेज एन्ड अनप्रिभिलेज भनेको it's not that you're करोडपति हुनै हुनुपर्छ भन्ने छैन कि। You have the spending capacity in a cafe then you are a privilege person कि, त्यस्तो लाग्छ मलाई चाहिँ।
हो,
एकदम ठिक,
अब तपाईँले त्यो कसरी चलाउनुहुन्छ त्यो तपाईँको इच्छा हो।
त्यसमा आफूमा भर पर्छ।
एकदम राम्रो हो नि। तिमी पनि अस्ति मलाई तिमी कोरिया गएको थियौ नि, त्यसको मलाई एक्सपिरियन्स भन्दैनौ, नेपाललाई कसरी हेर्ने रहेछ नि त कोरियाका मान्छेहरूले, विभिन्न देशका मान्छेहरू पनि भेट्यौ, साथीहरू बनायो, मैले स्टोरीहरू नि हेरेको थिएँ। अनि कस्तो थियो तिम्रो एक्सपिरियन्स चाहिँ?
हजुर हजुर
नेपाललाई बोकेर गएको थियो नि त तिमी, अझ काँधमा यसरी हालेर ढाका टोपी टक्क लाएर, त्यो मलाई एक्सप्लेन गर्नु कस्तो भयो तिम्रो एक्सपिरियन्स?
हजुर हजुर हजुर। अब मेरो एक्सपिरियन्स चाहिँ त्यतिखेर चाहिँ म जस्ट अराउन्ड म तिमी जति 21 21, तिम्रो 20मा 20 वर्ष थिएँ म गएँ।
तिमी कति वर्ष भयो अरे तिमी? 21 होइन तिमी? अनि कति 20 वर्षमा गएको फेसल? ए ओके ओके, अँ अँ
त्यतिखेर चाहिँ कस्तो थियो भने म यहाँ नेपालबाट ठ्याक्क हाम्रो 4 महिना जतिको ब्रेक थियो। 4 महिना ब्रेकमा अब यो डिजाइनरहरूसँग लुगाहरू यताउता म्यानेज गर्नेदेखि लिएर अब भिडियो सुट, फोटोसुट यताउता त्यो चाहिँ सबै म्यानेज गरेर अब रेडी भइयो। त्यसपछि चाहिँ जस हाम्रो flight around just I don't know September, maybe September हो कि कहाँ कहिले थियो त्यतिखेर चाहिँ हामी गयौँ। गएपछि कोरिया ल्यान्ड हुने बित्तिकै चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ कस्तो रहेछ भने सिस्टम चाहिँ त्यहाँको चाहिँ मेन सिटीबाट पनि जस्ट अराउन्ड 8 घन्टाको ड्राइभमा चाहिँ एउटा अर्कै ठाउँमा थियो क्या हाम्रो
ए
एयरपोर्ट मल टपतिर
मेन इभेन्ट चाहिँ। होइन होइन, अर्को मेन इभेन्ट क्यापिटलमा थिएन, त्यो ग्यान्नम समथिङ के ठाउँ I don't know, Gangnam I think होइन, त्यसमा थियो।
क्यापिटलमा थिएन? ए ओके, अँ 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 ओके,
त्यसपछि हामी जस त्यहाँ एयरपोर्टमै म 5 घन्टा चाहिँ म त्यहीँ सुतेँ क्या, किनभने त्यो होइन होइन त्यो मान्छेहरू हामीलाई लिन आउनुपर्ने मान्छेहरू अलिक डिले भयो क्या।
थकेर।
त्यसपछि गइयो त्यहाँ, पछि म पुगेपछि त्यहाँनिर हाम्रो होटल एन्ड लजिङ भयो, यताउता सबै भयो। अनि अराउन्ड 28वटा कन्ट्री थियो क्या, 28वटा कन्ट्रीबाट 2जना फिमेल एउटा मेल होइन, त्यो थियो। त्यसपछि फर्स्ट दिनमै अब मेरो चाहिँ रुम पार्टनर सेलेक्ट भयो क्या। अब रुम पार्टनर सेलेक्ट हुँदाखेरि म आफू नेपालको मान्छे, अब मैले चिनेको पनि छैन। त्यसपछि मेरो रुम पार्टनर सेलेक्ट हुँदाखेरि चाहिँ एकजना हाम्रो थाइल्यान्डको मेरो अहिलेसम्म मिल्ने साथी, एकदम मिल्ने साथी भयो होइन, थाइल्यान्ड अनि लाओस, मङ्गोलिया अनि I think कुन कन्ट्री थियो I think हामी 3जना अनि म, हामी 4जनालाई चाहिँ हाम्रो एउटा छुट्टै सेपरेट रुम दिएको थियो कि। फर्स्टमा कम्युनिकेट गर्न चाहिँ उनीहरूलाई चाहिँ अलिकति बढी गाह्रो हुँदो रहेछ कि, किनभने उनीहरू चाहिँ इङ्ग्लिस अलिकति राम्रोसँग फ्लुएन्टली बोल्न नसक्ने हुन्छ।
ए अँ ए
अब हामी चाहिँ अब हाम्रो लिट्रेसी रेट पनि राम्रै छ नि त
होइन, हाम्रो राम्रै छ, हामी खतरा छौँ।
होइन। त्यसपछि हामी गयो, त्यसपछि मैले उनीहरूसँग कम्युनिकेट गर्दै गएपछि चाहिँ हामी बिस्तारै बिस्तारै यो अगाडि बढ्दै गयो दिनहरू। म I think around 14 to 15 days जति बसेको थिएँ।
त्यसपछि फर्स्टमै हाम्रो कुरा चाहिँ फेरि कल्चरमै गयो क्या, कल्चरमै गयो कि।
कल्चरमै जान्छ है।
अब आउँदाखेरि त्यो मान्छे को हो, कहाँ हो, कसरी आयो, यसको देशमा के के छ, कस्तो छ भन्ने कुरा त उनीहरू पनि क्युरियस हुन्छ नि त। त्यतिखेर उनीहरूले उनीहरूकै देशको कल्चरको कुरा गरिरहेको थियो, सबै कुरा गरिरहेको थियो, मैले पनि हाम्रो देशको कल्चरको कुरा गर्दाखेरि
चिन्दो रहेछ हामीलाई, हाम्रो देशलाई चिन्छ यिनीहरूले।
उनीहरूले हामीलाई चिन्ने भनेको नै तिम्रो हुन्छ नि अब होइन होइन होइन, हामीलाई
इन्डियाको स्टेट भनेर त होइन नि? ए ओके,
उतातिर त मेन त बुद्धिज्म होला,
बुद्धिज्म
बुद्धिज्मले चिन्छ होइन। त्यसपछि अर्को हाम्रो एभरेस्ट भइहाल्यो, त्यस्तै त्यही हाम्रो जुन त्यो हामीले जुन नेपाललाई चिन्छौँ नि त्यसरी नै चिन्छ उनीहरूले।
एभरेस्ट होला,
चिन्छ।
त्यसपछि त्यो एउटा कस्तो रहेछ भने नेटवर्किङ त्यतिखेर इम्पोर्टेन्ट छ क्या होइन। त्यसपछि तिनीहरूसँग बोल्दै गएपछि कनेक्ट भएपछि चाहिँ अनि आउने ट्रेनिङ डेजहरूमा चाहिँ अब एकदम हामी सबैजना साथी के होइन, त्यस्तो भयो। त्यसपछि हाम्रो जस्ट ट्रेनिङ डेजहरू पनि राम्रै भयो एकदमै। त्यहाँनिर अब हेक्टिक हुन्थ्यो क्या, यहाँको त केही पनि होइन क्या, बिहान 6 देखि बेलुकाको 12सम्म नन स्टप ट्रेनिङ हुन्थ्यो क्या हाम्रो त्यहाँ, वर्क सेसनहरूदेखि लिएर सबै। अनि मेन गाह्रो कुरा चाहिँ खाना फेरि कोरियाको, किन भन्दाखेरि चाहिँ हामीलाई अब यहाँनिर मजाले दाल भात 24 आवर खानु, उता चाहिँ फेरि के पनि नहुने क्या, किम्ची होइन, सुसीहरू हुन्थ्यो।
दाल भात 24 आवर होइन।
मलाई सुसी चाहिँ मिठो लाग्छ क्या, अब बिफ बाहेक अरू केही मिटमा अप्सन धेरै जस्तो नहुने, त्यस्तै त्यस्तै सिचुएसनहरू थियो। तर नेपाललाई क्यारी गर्न चाहिँ एकदम कस्तो हुन्छ नि, आफूमा एउटा रेस्पोन्सिबिलिटी आएपछि चाहिँ त्यही हिसाबको राम्ररी एक्ट चाहिँ गर्नुपर्छ क्या। त्यस्तो चाहिँ अब मैले गरेँ होइन, मेरो अहिलेसम्म मिल्छ हाम्रो यो थाइल्यान्डको साथी। त्यहाँ चाहिँ एउटा तिमीलाई म इन्ट्रेस्टिङ कुरा गर्न चाहन्छु, मलाई चाहिँ एउटा पावर अफ नेटवर्किङको कुरा गर्नु मन लाग्यो क्या।
ए भन सुन्नु,
त्यसमा चाहिँ कस्तो थियो भने कोरियामा चाहिँ दुइटा सो हुन्थ्यो खासमा चाहिँ, एउटा चाहिँ फेस अफ एसिया, त्यो चाहिँ मेन टाइटल भयो, दुइटा अर्को चाहिँ कस्तो हुन्छ भने एसिया मोडल फेस्टिभल दुइटा हुन्थ्यो क्या। त्यसमा चाहिँ एसिया मोडल फेस्टिभलमा चाहिँ तिम्रो डिजाइनर्सहरूले सेलेक्ट गर्छ क्या सर्टेन मान्छेहरू, अनि उनीहरूलाई चाहिँ डिजाइन्स दिएर अनि वाक गर्ने हो। अनि इन्डिया हाम्रो सबै जस्ट 28 कन्ट्रीहरू थियो, त्यसमा चाहिँ म पनि भएँ कि, नेपालबाट चाहिँ म थिएँ।
थाहा छ मलाई।
अनि त्यसपछि हामी जस्ट सेलेक्ट भएर अनि त्यो सो पनि सक्यो। त्यहाँको फेरि डिजाइनर्सहरू यहाँ एकदमै क्या नेक्स्ट लेभलै हुने क्या उताको डिजाइनर्सहरू, त्यो चाहिँ ओल्ड जेनेरेसन बुढो बुढो डिजाइनर्सहरूको डिजाइन हो क्या, त्यसरी हिँड्थ्यो क्या त्यहाँ। त्यसपछि त्यही हिसाबमा चिन्दै चिन्दै जाँदाखेरि चाहिँ अब यो नेसनल डिरेक्टर्सहरूलाई भेट्दै गएँ, हाम्रो नेपालको, इन्डियाको होइन, कोरियाको, अनि त्यतिखेर चाहिँ श्रीलङ्काको पनि हुनुहुन्थ्यो। श्रीलङ्काको मान्छेले चाहिँ मलाई अलिकति हुन्छ नि मोडलिङमा चाहिँ मेरो अझै केही हुन्छ नि राम्रो गर्न सक्छ भन्ने वेमा चाहिँ उहाँले बोल्नु भएको थियो क्या मसँग।
खतरा गर्न सक्छ मोटिभेट गरेर। ए ओके,
अनि त्यहाँदेखि मेरो राम्रै रिलेसन थियो क्या उहाँसँग, उसको नाम चाहिँ लेकोस हो क्या। अनि उसँग कुरा गरेर राम्रोसँग रिलेसन थियो। त्यसपछि त्यस्तै त्यस्तै भएर मलाई रिसेन्टली पनि रमाइलो पनि भयो।
जस रमाइलो भएछ तिम्रो। अनि जित्नु तिमी जित्छु जस्तो लागेको थियो कि थिएन त्यहाँ त्यत्रो विदेशीहरू देख्दाखेरि?
जित्छु जस्तो चाहिँ कस्तो थियो भने एक मनले लाग्दाखेरि चाहिँ मलाई भित्र अनेस्टली भन्नुपर्दाखेरि चाहिँ मलाई अब इफ मलाई हाम्रो अर्गनाइजेसनबाट अझै अलिकति बढी सपोर्ट भयो भए चाहिँ मेबी भन्छु कि।
त्यो भित्र चाहिँ कस्तो थियो? भित्र चाहिँ त्यो भित्र किनभने त्यहाँ
त्यहाँ चाहिँ अब कस्तो हुन्छ भने चाहिँ अब हाम्रो नेपालको चाहिँ एउटा कुरा चाहिँ के कमी छ भन्दाखेरि चाहिँ हाम्रोमा सपोर्ट छैन कि, जस्तो बाहिरको देशमा बाहिरको कम्पिटिसनमा जसरी उनीहरू प्रेजेन्ट हुनुहुन्छ नि, हाम्रोमा त्यो छैन क्या। किनभने उनीहरूको लागि छुट्टै एउटा उनीहरूको म्यानेजर हुन्छ त्यहाँ होइन, उनीहरूको असिस्टेन्ट पनि हुन्छ, डिजाइनर छुट्टै हुन्छ, त्यही हिसाबले सबै एउटा टिम बनाएर जान्छ क्या उनीहरू, हुन्छ नि। उनीहरूलाई त्यस्तै पिआर ग्रुप पनि हुन्छ, हाम्रोमा हामी मात्र हो क्या, कोही पनि हुँदैन क्या।
हाम्रो चाहिँ त्यस्तो टिम थिएन। ए एक्लै हो, सबै आफै ह्यान्डल गर्ने।
डिजाइनर्स पनि आफै हेर, लुगा पनि आफै म्यानेज गर, त्यसपछि त्यहाँको तिमी त्यहाँ एडजस्ट हुनु पनि आफै गर होइन। त्यही हिसाबमा अब त्यहाँ भोटिङ पनि हुन्छ। त्यस सपोर्ट चाहिँ अलिकति नेपालको पेजेन्ट्री इन्डस्ट्रीमा चाहिँ कस्तो भने अझै अलिकति बढी सपोर्ट, अलिकति अझै सबै कुरा अझै म्यानेज प्रपर वेमा भएर अगाडि गयो भने चाहिँ नेपालले अभियसली केही राम्रो गर्न सक्छ क्या बाहिर गएर चाहिँ।
हामीले गर्नुपर्छ,
अब चाहिँ हामीले त्यो कुरामा चाहिँ अब आउने पिँढीलाई अब
अब आउने पिँढीलाई हामी गर्छौँ
त्यो चाहिँ गर्नुपर्छ।
होइन।
त्यही
सही होइन। अनि तपाईँहरू लाइक फाइनेन्सियल्ली यो मिस्टर नेपाल भन्ने टाइटल छ नि, यसलाई कसरी युज गर्नुहुन्छ फाइनेन्सको रूपमा चाहिँ? फाइनेन्सियल्ली के छ हजुरको प्लान्सहरू
एज इन फर our self
यो mister Nepal your self?
मलाई चाहिँ के लाग्छ भने मिस्टर नेपाल प्लेटफर्म अब जितेपछि हुन्छ नि, एउटा टाइटल जितेपछि यो प्लेटफर्मलाई चाहिँ एम्प्लिफाई गर्न चाहिँ अब तपाईँको एडभोकेसी पनि भयो होइन, एट the same time आफूलाई पनि फाइनेन्सियली बेनिफिट चाहिँ अभियसली त्यो अभियसली हुनु पऱ्यो
त्यो हुनु पऱ्यो, त्यो पनि हुनु पऱ्यो
हुनै पऱ्यो।
होइन। त्यसलाई चाहिँ कसरी हुन्छ भने तपाईँ एउटा मिस्टर नेपाल भएपछि तपाईँ नेपालकै नै ब्रान्ड फेस हुनुहुन्छ क्या, र तपाईँले त्यो फेसलाई कसरी बिगाउन सक्छ तपाईँमा फरक पर्छ क्या। अनि फर मी मलाई चाहिँ पर्सनल ब्रान्डिङ भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट लाग्छ कि यो लाइफमा होइन, अहिले पनि यो टाइममा सरी होइन, एकदमै तपाईँको अब पर्सनल ब्रान्डिङ राम्रो छ भने त्यो मोनिटाइज गर्नलाई त्यसलाई बिस्तारै आफै सकिन्छ क्या।
यो टाइममा। अझ यो टाइममा त
किनभने तिमी पनि कति वर्ष भयो तिमीले मोडलिङ गरेर, लाइक 5, 6, 16देखि गरिरहेको छौ तिमीले।
कम्प्लिटली अग्रिड। म 16 हुँदाखेरि गरेँ।
त्यही आफ्नो ब्रान्ड फेस बढाएर हुन्छ नि, आफ्नो पर्सनल ब्रान्डिङ गरेर राम्रो गरेर तिमीले अहिले यत्रो पडकास्ट गरिसक्यौ।
हो,
मैले तिमी पडकास्ट टिकटक हेऱ्यो भने तिमी नै आउँछौ होइन। त्यो चाहिँ
तिम्रो नि आउँछ, तिम्रो नि आउँछ।
पावर अफ तिम्रो चाहिँ कस्तो हुन्छ नि, त्यो अब पर्सनल ब्रान्डिङ नै हो क्या मेन चाहिँ।
हो हो हो,
त्यही हिसाबले चाहिँ अब त्यसलाई नै बिस्तारै फाइनेन्सियली प्लस आफू आफू एउटा ब्रान्ड भएपछि अभियसली बिजनेसमा पनि हुन्छ नि, अभियसली हेल्प हुन्छ क्या त्यही।
त्यसलाई फाइनेन्सियली चेन्ज हो कम्प्लिटली। यो मेरो पनि स्ट्राटेजी यही नै हो। हो, तपाईँको के छ यसमा चाहिँ?
मेरो पनि अब मिस्टर नेपालमा लागिसकेपछि चाहिँ अभियसली म त त्यही त, म त अलरेडी बिजनेसमै आबद्ध भएको मान्छे
अझ सुन व्यापारी नै हुनुहुन्छ तपाईँ होइन? त्यही त, 28 भने नि राम्रो एज हो नि, तपाईँले धेरै यात्राहरू गर्नुभएको छ।
धेरै।
अझ हामी त जुनियर हुनुहुन्छौँ एजको एक्सपिरियन्सको आधारले।
हामी जुनियर भयो।
अनि हजुरले चाहिँ के गर्न सोच्नु भएको छ त फाइनेन्सियली चाहिँ? अब अडियन्सहरूलाई पनि हेल्प हुन्छ क्या, तपाईँ त अब व्यापार गर्नुभएको छ, बोल्नु एकदम राम्रो, सबै राम्रो छ नि त हजुर पनि।
फर माइसेल्फ चाहिँ यस्तो छ कि जिन्दगीले कुन मोडमा कहाँ टर्न लिन्छ थाहा नै हुँदैन है। जस्तो कि मैले अघि भनेँ, मेरो सेलेक्सन थियो, मेरो एसिएल गयो। अब त्यो म त्यतिखेरै ल मेरो एसिएल गयो भनेर मात्र बसेको भए त म त्यहीँ सकिन्थेँ। बट then होइन, एसिएल गयो ठिकै छ, मेरो अरू पार्ट त छ नि त, मेरो दिमाग छ क्या मेन।
हो
अनि त्यही हो, अब मैले मिस्टर नेपाल छिरेको कारण चाहिँ पैसा कमाउँछु भनेर त होइन नि त।
होइन, ओके,
हो
अभियसली अब मिस्टर नेपालमा छिरेपछि म केही गर्नु पऱ्यो भने त्यो त यस्तो छ, जे गर्नलाई पनि यस्तो हो, money is not the happiness होइन, but it is a source to happiness के।
कता कता त हुन्छ होला नि त्यो पैसा त कमाउनु पर्छ भने।
हो,
It take you there faster भनौँ न। जस्तो कि मैले सोसल वर्कै कुरा गर्दाखेरि पनि सोसल वर्क गर्नलाई पनि त पैसा त चाहियो नि त, कहीँबाट त somebody has to provide that money. मैले आफैले सकिनँ भने मैले त स्पोन्सर खोज्नु पऱ्यो, फन्डिङ खोज्नु पऱ्यो।
फन्डिङ्स अभियसली चाहिँ।
त्यस्तै हो कि मैले अब मिस्टर नेपाल मात्र भएर के गर्न सकिन्छ त? मसँग त्यो मेरो मिस्टर नेपालको जुन पर्सनालिटी छ, त्यो पर्सनालिटीको लागि त त्यस्तै खालको लुगा लाउनु पऱ्यो होइन, सरल भाषामा भन्नु पऱ्यो भने त।
हो हो,
अब मिस्टर नेपाल हो ल भट्टीमा बसिरहेको भन्यो भने त मजा पनि आएन नि त फेरि होइन। अब त्यसको लागि के गर्नु पऱ्यो त भन्दाखेरि सुरुमा अघि उसले भने जस्तो पर्सनल ब्रान्ड बनाउनु पऱ्यो। अब अहिलेको जमाना त सजिलो पनि छ हामीलाई। अब हामीलाई मिस्टर नेपालले यत्रो ट्रेनिङ दिएको छ, कन्टेन्ट क्रिएसनदेखि लिएर कसरी आफ्नो ब्रान्ड बढाउने होइन, सबैमा ट्रेनिङ दिइराख्नु भएको छ कि। अब यसको लागि चाहिँ मिस्टर नेपालै हुनुपर्छ भन्ने पनि छैन नि त।
छैन छैन छैन।
मैले यो सबै जे जे सिकेको छु यो मैले अहिले नै अप्लाई गरेर पनि I can be a content creator पनि।
हो,
प्लस we already have हाम्रो कोअर्डिनेटर के अरे सार्थक ब्रो पनि छन्,
हाम्रो सार्थक ब्रो पनि
उहाँ त एकदम खतरा हुनुहुन्छ नि भने।
झापाबाटै हुनुहुन्छ, उहाँबाट मैले सिक्न पनि पाएँ। अब त्यो हो के मेन भनेको मेरो लागि चाहिँ नेटवर्किङै हो कि फेरि घुमिफिरी।
हो।
ल अब लेट्स, अब हामी एन्डमा छौँ, टाइमको पनि एकदम
हजुर
ए कति जानु छ है, रमाइलो भइरहेको थियो
त्यो छ होइन। मलाई चाहिँ सुन्नुहोस् न, एउटा लास्ट क्वेसन।
हजुर हजुर
म चाहिँ मिस्टर नेपालमा गएको छैन हेर्नुहोस् है,
छैन।
हजुर।
मलाई चाहिँ के जान्न मन लाग्यो भन्दा यो यात्रामा मलाई छोटो गरी भन्दाखेरि के के सिक्नुभयो? मलाई एकैचोटि तपाईँको ज्ञान चाहियो भने एकैचोटि मिस्टर नेपालबाट मैले के के सिक्न पाउँछु?
गिरिश दाईबाट स्टार्ट गर्नु होला।
ल अघि मैले स्टार्ट गरेँ होइन, हामी दुईजना ज्ञान लगभग एउटै हुन्छ यस्तो हो,
ओके, एउटा एउटा
ल
एउटा म हुन्छु एउटा तिमी भन, फेरि म
ल
ल,
एउटा हुन्छु, त्यसो गरौँ न त।
ल।
मैले सिकेको भनेको पर्सिस्टेन्स फर्स्ट थिङ।
पर्सिस्टेन्स,
ल तिमी
मैले सिकेको भने चाहिँ मेन भने चाहिँ कन्सिस्टेन्सी हो।
कन्सिस्टेन्सी, सेल्फ डिसिप्लिन।
मेरो लागि सेल्फ डिसिप्लिन,
मेरो लागि चाहिँ त्यो नेभर गिभिङ स्पिरिट हुन्छ नि जुन, त्यो पनि सिकेँ।
पर्सिस्टेन्स। अर्को भनेको मेन मिस्टर नेपाल तपाईँ आउँदै हुनुहुन्छ भने टाइम म्यानेजमेन्ट गर्न प्लिज, टाइम म्यानेजमेन्ट गर्न सिक्नु, कुकिङ चाहिँ सिकेर आउनु होला।
टाइम म्यानेजमेन्ट चाहिँ एकदम अभियसली।
तपाईँ बाहिरबाट आउनुहुन्छ, एक्लै बस्नुहुन्छ भने प्लिज लर्न टु कुक।
अँ
अनि जिम जानुहुन्छ भने मासु मिठो बनाउनु सिक्नु, या भेज हुनुहुन्छ भने सोयाबिन मिठो पकाउनु सिक्नु।
किन यो बनाउनु पर्छ, बनाउनु पर्छ।
मैले हजुर होइन होइन, अब हाम्रो ट्रेनिङ त
घरमा त अब डाइट त मेन्टेन गर्नु पऱ्यो नि त।
ए के डाइट ओके,
अभियसली हुन्छ नि त। त्यसपछि हाम्रो ट्रेनिङ कस्तो हुन्छ नि, बिहानदेखि बेलुकासम्म हेक्टिक हुन्छ कि, त्यसपछि तिमीले खाना यताउता गर्न भ्याउँदै भ्याउँदैन क्या, त्यही हो क्या।
क्यालोरी त मेन्टेन गर्नै पर्छ कि। जस्तो कि
मैले अर्को कुरा सिकाएर चाहिँ how to work under pressure क्या। किनभने हाम्रो ट्रेनिङ डे चाहिँ कस्तो हुन्छ नि, हाम्रो आज फर इक्जाम्पल आजकै कुरा गरौँ न होइन, हाम्रो बिहान 7देखि आज हाम्रो कति 1 बजीसम्म हाम्रो ट्रेनिङ थियो।
अन्डर प्रेसर।
त्यसपछि हामी आउनुपर्ने अराउन्ड 1मै यहीँ आउनु पुग्नु पर्ने थियो क्या यो पडकास्टको लागि।
7
केटा ढिलो आयो नि।
त्यही त टाइम म्यानेजमेन्ट अब
त्यसपछि हामीले अब त्यो म्यानेजमेन्ट गर्नलाई गाह्रो छ, पियर प्रेसरमा काम गर्नलाई गाह्रो छ, लुगा चेन्ज गर्नु पऱ्यो।
घरमा गएर पकाउनु पऱ्यो।
त्यही हिसाबले अब मेन्टली पनि अब थाकिरहेको हुन्छ, यताउता भइरहेको, सावर लिनु पऱ्यो, त्यही हो।
अझै एउटा छ है, अझै एउटा कुरा चाहिँ त्यो भनेको चाहिँ तपाईँहरू जहाँबाट आए पनि जोसँग आए पनि त्यो एरिया छिरिसकेपछि रेस्पेक्ट that area होइन,
भन न।
हो, yes,
respect every one and specially तपाईँहरूको त्यहाँ जुन बन्ड बन्छ त्यो बन्डको पनि रेस्पेक्ट गर्नु होला।
हजुर,
अनि त्यहाँ साथीहरू चाहिँ प्लिज बनाउनु होला कि ए यो मान्छे यस्तो छ भनेर चाहिँ नबस्नु होला है।
साथी चाहिँ अभियसली
किनकि मेरो मेन मलाई लाग्ने चाहिँ मेरो मेन स्ट्रेन्थ चाहिँ एबिलिटी टु कनेक्ट हो क्या मेरो चाहिँ।
हो
I'm easily connected to everyone कि।
मलाई अब एउटा लास्ट है, मिस्टर नेपाल भन्नुभयो है, मिस्टर नेपालको कन्टेस्टेन्टहरू, तपाईँहरू कन्टेस्टेन्टहरू हुनुहुन्छ, तपाईँहरू मिस्टर नेपाल जोइन गर्नु पर्छ भन्नुहुन्छ कि पर्दैन भन्नुहुन्छ कि के छ हजुरको यसमा?
म लास्ट ल
यो अब तपाईँहरू त अब मिस्टर नेपालमा हुनुहुन्छ, अब मिस्टर नेपालको त गुणगानै गाउनु पऱ्यो होइन, जिताउँदै नजिताउन सकिन्छ, त्यो पनि त्यो हिसाबले पनि सोच्न सकियो।
हजुर,
यस्तो छ, मैले भन्नु
के के भन्न चाहनुहुन्छ?
भन्नु भन्नु।
मेरो लागि चाहिँ के हो भन्दाखेरि सेलेक्सन गर्ने भनेको सेलेक्सन टिम छ छुट्टै, तर if you are lucky enough yeah if you are capable enough भनौँ, लक्की त नभनौँ, if you are capable enough to join and if you can get in this position होइन, प्लिज do के। किनकि यो भनेको लाइफको यस्तो खतरा जर्नी हो कि यो 1 मन्थमा जति सिकिन्छ नि त्यो कुनै पनि कलेजले सिकाउँदैन क्या फेरि, त्यो चाहिँ ल स्योर हो ल,
हो,
म पनि यसमा
you never learn. यस्तो प्र्याक्टिकली त सिकाउँदै सिकाउँदैन कि नेपालमा, त्यही एजुकेसन सेक्टरमा यही प्रब्लम हो त।
सिकाउँदैन है धेरै कुरा। म यो अस्ति क्लासमा त्यो कटनेरीदेखि लिएर त्यो एडिकेट्सहरू सबै सिकाउने छ एकदम।
एभ्रिथिङ
म पनि एकचोटि थप्नु मन
ए थप न मजाले।
प्लिज, तिमीले थपेन भने त फेरि मजा आएन।
होइन। अब मलाई चाहिँ हुन्छ नि, everyone who's trying to join Mister Nepal होइन, उहाँहरूलाई चाहिँ मलाई के भन्नु मन छ भने चाहिँ कति मान्छेहरू पनि आफ्नो घरमै बसिरहनु भएको छ होइन, कति मान्छेहरू इन्सिक्योर हुनुहुन्छ, कतिलाई के लाग्ला मेरो हाइट पुग्दैन, मेरो बडी राम्रो छैन यताउता। I believe कि आफ्नो बेस्ट भर्जनमा आफूले आफूलाई तपाईँले सोकेस गर्न सक्नुहुन्छ भने चाहिँ होइन, तपाईँ चाहिँ the door is open for you के। हामीले टिकटकको कमेन्ट्समा हेर्दाखेरि पनि धेरै मान्छेहरूले ए म योभन्दा राम्रो योभन्दा राम्रो, अभियसली त्यो bad comments and everything त्यो आउँछ क्या, but if you have the courage and if you are fearless to हुन्छ नि stand on the stage and then compete with others होइन, त्यसपछि तपाईँ आउँदाखेरि त्यो तपाईँलाई लाइफको दाइले भने जस्तै बेस्ट जर्नी हुन्छ कि।
It's easy के, it's easy to say.
हामीले 30 डेजमा अहिलेसम्म जति सिक्यौँ, जति कुराहरू हामीले हाम्रो मेन्टर्सबाट लर्न गऱ्यौँ, त्यो चाहिँ अब दाइले भने जस्तै त्यो स्कुल कलेज कहीँ पनि लर्न गर्नु मिल्दैन क्या। This Mister Nepal platform teaches you how to be a gentleman in today's world क्या।
हो वाह
अनि त्यसपछि हामीले कसरी चाहिँ मान्छेलाई रेस्पेक्ट गर्नुपर्छ, कसरी आफ्नो पर्सनालिटी क्यारी गर्नुपर्छ होइन, त्यो कुरा हामीलाई सिकाएको छ क्या।
हो
त्यो चाहिँ लाइफको लागि एकदम इम्पोर्टेन्ट कुरा नै हो क्या। किनभने I have seen youth हाम्रो नेपालको जो चाहिँ एकदमै होपलेस भएर बसिरहनु भएको छ, जति पनि मान्छेहरू हुनुहुन्छ उहाँहरू सोसियल मिडिया हेर्दै डिस्ट्र्याक्टेड हुनुहुन्छ, लाइफमा लस्ट हुनुहुन्छ, पर्पस छैन, के गर्ने कसो गर्ने, त्यो हरेक मान्छेले हुन्छ क्या। बट यो 30 डेजको ट्रेनिङले चाहिँ मलाई के सिकायो भने चाहिँ लाइफ is unstable, but यो लाइफ भनेको एउटा यो ए टु बी होइन क्या, यो लाइफ भनेमा एउटा जर्नी हो, यसलाई इन्जोय गर्नु सिक्नुपर्छ, लर्न गर्नुपर्छ। Failure success obviously it's part of life होइन, तर यसलाई चाहिँ हामीले इन्जोय गर्नु सक्नुपर्छ।
एकदम।
त्यही हो। अब
ल, any last message to your audience?
ऊ भने जस्तै हो।
दाइबाट start गरौँ।
मेरो चाहिँ के हो भन्दाखेरि एउटा कोट,
भोटहरू पनि फिनालेको लागि तपाईँहरूलाई के के चाहिन्छ सबै मजाले गफ गर्नुहोस् है।
कोटबाट एन्ड गर्ने।
तिनीहरूको लागि भोट
भोट
भन्दा नि कोटबाट चाहिँ गर्न चाहन्छु म।
please.
Vote त अब जो जसले मन पराउनुहुन्छ भोट गरि नै राख्नु पनि भएको छ, त्यसको लागि धेरै आभार व्यक्त गर्न चाहन्छु पनि। र अर्को भनेको चाहिँ एउटा कुरा चाहिँ के याद गर्नुपर्छ भन्दाखेरि हाम्रो टम ह्याङ्क्सले पनि भन्नुभएको थियो नि, this too shall pass के, this too shall pass, even the good times pass, even the bad times pass.
Pardon?
जस्तै मेरो लिगामेन्ट गयो, that also I overcame that पनि। अब म मिस्टर नेपाल भए पनि नभए पनि यो रमाइलो पल हो नि त मेरो लागि त, यो पनि जानेवाला छ कि।
हो,
Enjoy the present.
तिमी खुसी हुँदाखेरि पनि ल खुसी हो, पुरा खुसी हो, दुःखी हुँदाखेरि चाहिँ झन् दुःखी होइन, दुःखी भएर चाहिँ लाइक डिमोटिभेट चाहिँ हुनु भएन कि, किनकि जिन्दगी चलि नै रहन्छ, that's life होइन जस्तो लाग्छ मलाई चाहिँ।
झन्।
Completely agreed. Himanshu?
मलाई मेरो to everyone who's watching, मलाई चाहिँ के भन्नु मन छ भने चाहिँ हामीले हाम्रो लाइफमा जति पनि अब्सटिकल्सहरू अब फेस गर्छौँ, जति पनि लाइफमा हुन्छ नि च्यालेन्जेसहरू हुन्छ कि हाम्रो धेरै कुराहरू हुन्छ, यो सबै एउटा जर्नी हो क्या। यसलाई चाहिँ हामीले इन्जोय गर्न सिक्नुपर्छ दाइले भने जस्तै होइन।
पर्छ।
अब यसलाई चाहिँ अब के वेमा हेर्छु भने म चाहिँ यो सबै टाइम सबै तपाईँहरूलाई लाग्छ जुन यो ल मेरो लाइफ नै यस्तो हो भने यो सबै पास अन हुन्छ क्या बिस्तारै। It's just a phase के भन्छ नि, it's just a phase. त्यो मलाई त्यही नै होस् लाग्छ, किनभने अब म मेबी अब मेरो यो टाइटल हुन्छ एक वर्षको लागि क्या, एक वर्षमा I will be Mister Nepal and then I have to pass on this title to someone else क्या। So everything is not certain क्या। अब त्यो हरेक
मिस्टर नेपाल भइसक्यो कि
हरेक मान्छेले चाहिँ अब यो हरेक टाइमभरिमा चाहिँ एउटै कुरामा कन्सटेन्टली भइरहन्छ जस्तो चाहिँ हुँदैन कि। त्यही हो। Thank you.
Subscribe guys.
Subscribe.
Thank you so much. ल, thank you so much guys. है।
Nice, मजा आयो।